हेपियो, विभेद गरियो के।
लिएर आइसक्नुभयो। यतिखेर चाहिँ मेयर आइपुगिसक्नु भएको छ।
धरानका मेयर हर्क साम्पाङ
ल है साथीहरू,
निकालिदिनुहोस्, निकालिदिनुहोस्। मेयर साहब चाहिँ निकालिदिनु पर्यो। गाग्री चाहिँ निकालिदिनु, गाग्री।
बाहिर बाहिर बाहिर। ल है, यो चाहिँ साथीहरू पारा छ लामे। सानो बनाऊ साथीहरू। साथीहरू चेपेर मर्छन् होला। चाहिँदैन, चाहिँदैन, छोडिदिनु। ल ल ल, गाग्री लिएर चाहिँ उहाँ त्यतिखेर आइसक्नुभयो।
मेयर साहब यताबाट,
यता ल्याउन हौ साथी हो। के हो यहाँ त क्यामेरा रित्तो भयो त यार, के गरेको क्यामेरा त? यता ल्याउन, यता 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 ल्याउ, यता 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 ल्याउन, यता यता क्यामेरापट्टि यार।
मेयर साहब यता, मेयर साहब यता, यहाँ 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 बाबु, यो दे दे दे।
ल ठिक छ,
थोत्रो गाग्री लिएर
सबैलाई देखाउँ है, सबैलाई देखाउँ। मेयर साहब अलिकति यता बस्दिनु।
तपाईँहरू अलिक पर गइदिनुहोस् न।
अगाडि हटिदिनु, अगाडि हटिदिनु।
पहिले सबैजना मिलेर बस्नु, सबैले निक्लिनु पर्छ कि।
खास के को लागि हो?
एकैछिन सबैलाई हुन दिउँ। मेयर साहब सबैको मिल्न दिउँ, मिलाउनु दिउँ।
सबैलाई मिलाउन दियो।
एकैछिन अगाडि हटिदिनु यार, अगाडि हटिदिनु यार, त्यहाँ हेर्नु त, अगाडि हटिदिनु, अगाडि हटिदिनु।
म होटेल जान्छु, होटेल होटेल होटेल।
होटल कुन? बागबजार हो सर?
भएन भएन, यो भएन के, अगाडि हटिदिनु यार,
यो मिल्दैन के सरहरू सबैले अलिकति
यो भएन, यो भएन, यो भएन, यो अलिकति यता साइडमा बस्दिनु तपाईँहरू।
अलिकति
अलि हटाउनु, अलि यस्तो साइड, अलि पछाडि पछाडि जाउँ न, उता नि खिच्नु
यता पनि छ क्यामेरा होइन, तपाईँ बिचमा आइदिनु न, तपाईँ बिचमा आइदिँदा हुन्छ कि, तपाईँ यता अलिकति बिचमा आइदिनु त मेयर साहब। हो बस, अलिकति अझ बिचमा आइदिनुहोस्, यता हटिदिनु त तपाईँ।
भएन,
ल भयो, ल ल अब डाउन गरौँ है।
पछाडि गइदिनु। ल अब
अलिकति यता हटिदिनु, तल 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 त्यो माथि खुसी आयो के
यो चाहिँ
भएन के यार,
भएन क्या यो
तपाईँ बस्दिनु यार, यो हटाइदिनु यार,
रमाइलो छ।
सोध्ने भए सोधौँ न सिधै त।
कस्तो यार केटाहरू यार,
5 मिनट भइसक्यो।
बस्दिनु यार, तपाईँ बस्दिनु, तपाईँ हट्दिनु अगाडिबाट, त्यहाँ अगाडिबाट हट्दिनु तपाईँ, तपाईँ बस्दिनु के, तपाईँ बस्दिनु न,
ल है सबैजनालाई अब मैले
यो हटाइदिनु क्यामेरा अलिकति। ल मेयर साहब तपाईँ रित्तो
म बोलिहाल्छु।
तपाईँ के को लागि यो रित्तो गाग्रो बोकेर आउनुभयो भनिदिनुहोस् ल, भिडभाड धेरै छ।
तपाईँ बस्दिनु के खालि बस।
धेरै भयो के अरे साँगुरो भयो के अरे यस्तो छ यो त्यो एकछिन न, यो चाहिँ के छ भने अब
ए पारा हौ यार।
हो ल हो, तपाईँहरू यसो अलि उता उता गरिदिनु त,
धरानलाई खानेपानी मागेको मैले
पत्रकार साथीहरू अलिक पछाडि जान्न।
उताबाट हट्नु क्या तपाईँ, यता त माइक समातेको हो।
अब लगभग 3 वर्ष भइसक्यो होइन।
रेकर्डिङ सबै
त्यो चाहिँ धेरै
भरे पालो पाली गर्ने हो, जति भ्यायो भ्यायो।
अलिकति यो अलिकति पछाडि
हो, सबैतिर आउनु पऱ्यो कि। अलिकति यो पछाडि सार्दिनँ, कसको हो यो? थोरै पछाडि तान्नु न।
ल
मेयर साहब सबैतिर हेर्दा है, सबैतिर हेरिदिनुहोस्।
ल त्यही त यो के अरे होइन भ्याउँछ
मेयर साहब तपाईँ रित्तो गाग्रो बोकेर काठमाडौँ आउनु
मेयर साहबलाई बोल्न दिउँ न यार,
ए
मेयर साहब, रित्तो गाग्री बोकेर राजधानी किन आउनुभयो यो सङ्घीय सरकारको लागि?
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नै प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन,
अब यो लगेर भेट्न जान्छु म
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10 वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन। कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
अलिकति त उता गइदिनु न यार।
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
कहिले जानु?
मेयर साहब,
कहिले जानु
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु म, भोलि
मन्त्रालय? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्ने छ है।
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ,
त्यही लागेको छ,
तर सङ्घीय सरकारले त त्यसो गर्नु मिल्दैन नि मेयर साहब। यो अलिक तपाईँको
मिल्दैन। त्यही त भनेको त अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन।
यहाँ त आइरहेको छ, मेरो त अलि तल अलि तल तल गराउने।
अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अलिक तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन।
हजुर।
तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि त। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो, तपाईँले त्यो बेला भन्नुभएको थियो नि सर।
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
मेयर साहब तपाईँले हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो।
हजुर
अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ, गाग्रीले
मेयर साहब कति बजेटको अपेक्षा गर्नु भएको छ तपाईँ नगरपालिका?
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
स्वागत। अब त्यो त खोइको नि त, कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
त्यो तार चुडिन्छ के यार, तार चुडिन्छ के।
यसो नगरौँ न यार साथी, तरिका।
के के छ यो सरकारले सुनेन भने के गर्नु?
यस्तो छ स्थिति साथी हो, यहाँको माहौल यहाँ खिच्न सकिएन कि।
कसको ब्याग हो यो? ब्याग चाहिँ?
ब्याग कसको झरो है साथी हो?